मध्यरातमा पहिरो, 3 जना बेपत्ता, बाढी पहिरोको जोखिममा बटौली। पाँचथरको पहिरोमा 3 बेपत्ता भएपछि मेलम्चीमा पनि घनाघोर वर्षा। मेलम्चीका बासिन्दाहरूको भागाभाग। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा भारी वर्षा आएसँगै मच्चियो खैला भैला, मानिसहरू घर छोडेर भाग्न थाले। निजगढ पुगेर प्रधानमन्त्री देउवाले भने 2वटा रनवे सहितको सुविधा सम्पन्न विमानस्थल बनाउँछौँ। बागमतीको विवादबारे छलफल गर्न समाजवादी संसदीय दलको बैठक बस्दै गठबन्धनका शीर्ष नेताहरूसहित प्रधानमन्त्री निजगढ विमानस्थलमा पनि बज्यो खतराको घन्टी। काठमाडौँ सहित देशका अधिकांश स्थानमा बिहानैदेखि भारी वर्षा। देशभर हल्कादेखि मध्यमसम्मको वर्षा आएसँगै बाढी र पहिरोको निकै ठुलो जोखिम। पहिरोमा पर्दाखेरि 18 जनाको मृत्यु। र एकाएक भर्खरै आयो निकै ठुलो खबर। भारी वर्षासँगै 3 रेक्टर स्केल माथिका लगातार 3 शक्तिशाली भूकम्प, मानवीय क्षति निकै ठुलो। के कति क्षति भयो अरू यसबारे सम्पूर्ण जानकारी। मानिसहरूको घर छोडेर भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। श्रोताबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर समाचारमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा भर्खरै नयाँ हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने तल कमेन्ट बक्समा नयाँ अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने, यदि तपाईँ रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सिन्धुपाल्चोक जिल्लाको गोमथाङ, धाप, नकोटे लगायत धेरै स्थानमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। भारी वर्षापछि मेलम्ची नदीमा बाढी पसेको छ। नकुटे बाढी मापन केन्द्रमा मेलम्ची नदीको जलसतह हिजो साँझभन्दा 1.5 मिटरले बढेको महाशाखाले जनाएको छ। महाशाखाले मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी हुनुका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने बताएको छ। शनिबार बिहान 10 बजे यस्तो बताइएको भने अति उच्च सतर्कता अपनाउन मेलम्चीवासीहरूलाई सुझाव समेत दिएको छ। दर्शक महानुभावहरू, भारी वर्षासँगै देशका विभिन्न क्षेत्रहरू प्रभावित बनेका छन्। साथै उता भने पाँचथरमा पहिरोमा पुरेर 3 मध्ये 2 जनाको शव फेला परेको छ। जिल्लाको फालेलुङ गाउँपालिका वडा नम्बर 7 बिदिनमा शुक्रबार राति 10:30 बजे पहिरोले घर र गोठ पुर्दा एकै परिवारका 3 जना बेपत्ता भएका थिए। पहिरोमा पुरिएका मध्ये 2 जनाको लास फेला परेको प्रहरीले जनाएको छ। यद्यपि उनीहरूको पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जानकारी दिएको छ। बेपत्ता भएका मध्ये अर्का एकजनाको खोजी कार्य जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार स्थानीय 71 वर्षीय दलप्रसाद मगरको घर गैराती पहिरोले बगाएको हो। मगरलाई तत्काल प्रहरीले सकुशल उद्धार गरेको थियो भने पहिरोले घर बगाउँदा उनका 42 वर्षीय छोरा रूपलाल मगर, बुहारी 38 वर्षीय गोमा मगर र उनको 19 वर्षीय भतिजी एलिसा मगर बेपत्ता भएका थिए। प्रहरीका अनुसार बेपत्ताको खोजी तथा उद्धार हिजो रातिदेखि नै भएको थियो। बेपत्ताहरूको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयहरू खटिरहे। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पर्यटन विश्वविद्यालय आवश्यक रहेको बताएका छन्। नेपाल माउन्टेनियरिङ एसोसिएसनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले देशमा पर्यटन विश्वविद्यालयको आवश्यकता भएको बताएका हुन्। एसोसिएसनले ककनीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विश्वविद्यालय स्थापनाका लागि आफूले पहल गर्ने समेत बताएका छन्। म चाँडै सत्तारूढ दलहरूको बैठकमा यो प्रस्ताव पेश गर्नेछु, प्रचण्डले भने। देशलाई पर्यटन विश्वविद्यालयको आवश्यकता छ। यस्तै अध्यक्ष दाहालले एसोसिएसनलाई नेपालमा पर्यटन प्रवर्धनमा थप भूमिका खेल्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा अर्को अन्तर्राष्ट्रिय स्तरको विमानस्थल आवश्यक रहेको बताएका छन्। आज शनिबार निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको सुनिरीक्षणमा पुगेका उनले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलको एकदमै खाँचो रहेको बताएका हुन्।
सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूसँग विमानस्थल निर्माण क्षेत्रको हवाई निरीक्षण गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देउवाले भने, दुईवटा रनवे सहित विमानस्थल बनाउँछौँ, त्यसका लागि विज्ञसँग छलफल गरिरहेका छौँ। कम क्षतिमा जसरी पनि विमानस्थल स्थापना गर्न थालेको क्षेत्रमा विमानस्थल निर्माण गर्छौँ, देउवाले भनेका छन्। त्यस्तै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतबाट विमानस्थल निर्माणमा कुनै रोकावट गर्ने आदेश नआएको पनि बताएका छन्। अदालतबाट विमानस्थल अवरुद्ध गर्ने भन्ने कुनै आदेश हुँदैन र छँदै छैन। विमानस्थल बन्छ। निजगढ एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल गौरवको एउटा ड्रिम प्रोजेक्ट पनि हो। उनले भने, काठमाडौँ निजगढ फास्ट ट्र्याकको डिपिआरमै पनि निजगढ विमानस्थलको आवश्यकतालाई मध्यनजर गरेर तयार पारिएको प्रचण्डले बताएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि निजगढमा विमानस्थल बनाइनु पर्नेमा जोड दिएका छन्। उनले विमानस्थल बनाउन अदालतबाट पनि बाटो खुलेको बताएका छन् भने उनले भने, अदालतबाट यसको बाटो खुला भएको छ। प्राकृतिक स्रोत साधनको कम क्षतिसहित विमानस्थल बन्छ। दर्शकबिन आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। दक्षिणी इरानमा शनिबार बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पमा परे कम्तीमा 5 जनाको मृत्यु भएको इरानको सरकारी समाचार माध्यमले जनाएका छन्। पछि सो क्षेत्रमा 6.3 रेक्टर स्केलका दुईवटा थप भूकम्प गएका छन्। समाचार एजेन्सी रोइटर्सले एक इरानी अधिकारी मेहरदाद हजेसलाई उद्धृत गर्दै भनेको छ, भूकम्पमा 5 जनाको मृत्यु भएको छ र अहिलेसम्म कम्तीमा 12 जनालाई अस्पतालमा भर्ना गरिएको छ। राहत र उद्धार कार्य सुरु भएको छ। सरकारी समाचार एजेन्सी आइएनआरले त्यहाँ एक दर्जनभन्दा बढी भूकम्प गएको छ, जसका कारण इरानले खाडी तट नजिकैको साइह सो गाउँ पूर्ण रूपमा ध्वस्त भएको जानकारी दिएको छ। आइएनआरले एक अधिकारीलाई उद्धृत गर्दै भन्यो, पहिलो भूकम्पमा सबै पीडितको मृत्यु भएको थियो, जबकि त्यसपछिका दुईवटा भूकम्पमा केही पनि घाइते भएनन्, किनभने मानिसहरू पहिले नै घरबाट बाहिर निस्किसकेका थिए। भूकम्पको केन्द्रबिन्दु इरानको बन्दरगाह सहर बन्दर अब्बासबाट करिब 100 किलोमिटर टाढा रहेको थियो।